मोरङको उर्लाबारीमा शङ्कास्पद मृत्यु भएका पुरुषको छानबिनमा प्रहरीले लापरवाही गरेको भन्दै आफन्तले नाराबाजी गरेका छन्। शङ्कास्पद मृत्यु भएका उर्लाबारी 5 का प्रवीण बास्तोलाको मृत्युको अनुसन्धान प्रतिवेदन मिसेलमा फोटो परिवर्तन भएको पाइएपछि आफन्तले नाराबाजी गरेका हुन्। मोरङ उर्लाबारी 5 का 31 वर्षीय प्रवीण बास्तोला गत पुस 5 गते मृत फेला परेका थिए। घटना अनुसन्धान गरेको प्रहरीले सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन समितिको मिसेल बुझाउँदा मृतकको 3वटा फोटो राखेको थियो, जसमा एउटा फोटो भने अरू नै व्यक्तिको रहेको पाइएको थियो। फोटो परिवर्तन गरेर अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएका कारण वकिलको कार्यालयले मुद्दा नचलाएको आफन्तको आरोप छ। मृत्यु शङ्कास्पद भन्दै आफन्तले पुस 9 गते उर्लाबारी 6 का 31 वर्षीय राजेश रणपहेली सहितका विरुद्ध इलाका प्रहरी कार्यालय उर्लाबारीमा किटानी जाहेरी दिएका थिए। प्रहरीले शङ्कास्पद भनिएका रणपहेलीलाई पक्राउ गरेको थियो, तर माघ 2 गते उनलाई सरकारी वकिलको कार्यालयको निर्देशनपछि हाजिरी जमानीमा प्रहरीले छाडिदिएको थियो। अनुसन्धान प्रतिवेदन अध्ययनपछि जिल्ला सरकारी वकिलको कार्यालयले अहिले नै मुद्दा चलाउन नमिल्ने भन्दै फाइल फिर्ता पठाएको थियो। मृतककी बहिनी सदीक्षाले इलाका प्रहरी कार्यालय उर्लाबारी पुगेर मिसिल हेर्दा मृतकको फोटो नै परिवर्तन भएको भेटेपछि आफन्त र स्थानीय प्रहरीको भूमिकाप्रति आक्रोशित हुँदै आन्दोलनमा उत्रिएका छन्। आइतबार दिनभर प्रदर्शन गरेका आफन्तले सोमबार पनि इलाका प्रहरी कार्यालय अगाडि प्रदर्शन गरेका थिए। इलाका प्रहरी कार्यालय उर्लाबारीका प्रहरी निरीक्षकको जिम्मेवारीमा उद्धव पोखरेल छन्। आफूले यो फोटो होइन भनेपछि हतार हतार प्रहरीले मिसेलमा रहेको फोटो र कागजात परिवर्तन गरेको बहिनी सदीक्षाको आरोप छ। प्रहरीले अपराधीलाई संरक्षण गर्न लागेको उनले आरोप लगाएकी छिन्। सेटिङ मिलाएर आफ्ना दाजुको हत्यामा संलग्नलाई छाडिएको उनले बताएकी छिन्। पोस्टमार्टम रिपोर्टमा छटपटीका कारण मृत्यु भएको उल्लेख भएको बताउँदै उनले प्रहरीले अपराधीलाई संरक्षण गर्न लागेको आरोप लगाएकी छिन्। प्रहरीले पनि फोटो भुलवश परिवर्तन भएको स्वीकार गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी लोकदर्शन थापाले एउटा फोटोमा गल्ती भएको पाइएको पुष्टि गरेका छन्। अर्कैको फोटो देखिएपछि तत्काल परिवर्तन गरी छानबिनका लागि डीएसपी मानबहादुर राईको नेतृत्वमा टोली बनाइएको डीएसपी थापाले बताए। बास्तोलाको घटना सम्बन्धमा अनुसन्धानमा तथ्य फरक पर्ने गरी प्रमाण सङ्कलन गरेको घटनामा संलग्नलाई उन्मुक्ति दिने गरी अनुसन्धान भएको देखिए कारवाही गरिने उनले बताएका छन्। पीडितका अनुसार मिसेलमा मृतकको भनी चाँदीको सिक्री लगाएका अर्कै व्यक्तिको फोटो राखिएको थियो। मृत अवस्थामा फेला पर्दा उनको गलामा सिक्री थिएन। यद्यपि प्रहरीले अनुहार नै नचिनिने व्यक्तिको तस्बिर घटनामा मुचुल्कामा संलग्न गरेको आफन्तको आरोप छ। गत पुस 4 गते घरबाट निस्किएको प्रवीणको भोलिपल्ट राति करिब 11 बजे मृत्यु भएको आफन्तलाई खबर पुगेको थियो। आफन्तले प्रवीणको शव गोदावरी अस्पतालमा फेला पारेका थिए। प्रवीणको योजनाबद्ध रूपमा हत्या गरिएको आफन्तको आरोप छ। प्रहरीले फरेन्सिक रिपोर्ट आएपछि मात्रै थप विषय भन्न मिल्ने बताएको छ। मृतककी बहिनीले फेसबुक लाइभ गर्दै हिजो इलाका प्रहरी कार्यालय उर्लाबारी पुगेपछि घटना सामाजिक सञ्जालमा भाइरल भएको थियो। घटनाबारे सर्वत्र कुरा उठ्न थालेपछि र आफन्तहरूले प्रहरी कार्यालय अगाडि नाराबाजी गर्न थालेपछि प्रहरीले आज दिउँसो मृतकका आफन्तहरूलाई वार्तामा बोलाएको थियो। इलाका प्रहरी कार्यालय पत्रिका प्रमुख कृष्ण खड्काको समन्वयपछि बसेको बैठकमा उर्लाबारी नगरपालिकाका प्रमुख मेयर खड्गबहादुर फागु, इलाका प्रहरी पत्रिका प्रमुख डीएसपी कृष्ण खड्का, इलाका प्रहरी कार्यालय उर्लाबारीका प्रमुख प्रहरी निरीक्षक उद्धव पोखरेल र मृतकका तर्फबाट आमा बहिनीसहित 7 जना सहभागी भएका थिए। तर वार्ताले कुनै निष्कर्ष नदिएको मृतकी बहिनी सदीक्षा बास्तोलाले बताइन्। वार्तामा मेयर फागु र प्रहरी अधिकारीहरूले आफूहरूलाई चित्त बुझ्दो जवाफ र स्पष्टीकरण नदिएको बहिनी बास्तोलाले बताएकी छिन्।
यत्रो गरेर पाउने केही होइन, लास्टमा दुःख हुन्छ तपाईँहरूलाई भन्नुभयो। के खड्काले भन्नुभएको? एसपी पुलिस तपाईँहरूको लागि पुलिस हो, पुलिसको लागि जनता, जनताको लागि पुलिस होइन। पुलिस बिना हामी राज्य चलाउन सक्छौँ। जनताले गर्दा पुलिस आएको हो त्यो पोस्टमा, तिनीहरूको लागि हामी होइन। यस्तो गर्नुभएको छ हामीलाई। हेर्नुहोस्, भित्र गएर हामी चाहिँ राम्रो कुरा गर्नुहुन्छ। के खड्का डिएसपीलाई यो केसको केही थाहा नै छैन। थाहा छैन भने किन बोलाउनु भएको हामीलाई? किन बोलाउनु भएको?
छलफलमा कतिजना बस्नु भएको थियो त्यहाँ?
म थिएँ, मम्मी हुनुहुन्थ्यो, 6-7 जना थियौँ।
प्रशासनबाट को को हुनुहुन्थ्यो?
हजुर,
प्रशासनबाट को को हुनुहुन्थ्यो हजुर?
प्रशासन
उताको तर्फबाट को को हुनुहुन्थ्यो? जस्तै मेयर साहब हुनुहुन्थ्यो, डिएसपी साहब हुनुहुन्थ्यो।
मेयर साहब हुनुहुन्थ्यो, मेयर साहब बसेर सुने, डिएसपी, अर्को इन्सपेक्टर पनि हुनुहुन्थ्यो, अरू पुलिसहरू, कर्मचारीहरू सबै थिए।
मेयर साहबको प्रतिक्रिया केही आएन?
केही छैन। मेयर साहबले हामीले बोल्दाखेरि चुप लाग्नुहोस्, उहाँको कुरा सुन्नुहोस् भन्ने हामीलाई। हाम्रो क्वेसन टु the point आमा, हामीसँग टाइम छैन तपाईँको हिस्ट्री सुन्ने भन्दाखेरि छैन।
तपाईँहरूलाई बोल्न दिएन?
हिजोको फाइल देखाउनुहोस्, हामी त्यसको लागि आएको हो भन्दा छैन, सरकारी कार्यालयमा छ अरे हिजोको नक्कली फोटो भएको फाइल। अब भोलि गएर हामी त्यहाँ सोध्छौँ, त्यो फाइल निकाल भन्छौँ हामी। त्यस्तो गर्ने हो, त्यस्तो गर्ने हो।
भोलि तपाईँ जिल्ला
भोलि हामी जिल्ला जान्छौँ, भोलि हामी जिल्ला जान्छौँ। हामीलाई झुलाउने यसरी, यसरी झुलाउने, गल्ती स्वीकार नगर्ने, गल्ती हो भने स्वीकार्नुपर्छ। डिएसपीले धरी हामीलाई बहिनी चुप लाग्नुहोस् भनेर रिसाएर हेर्ने मलाई। पीडित हो नि त हामी त पीडित। साला हाम्रो पैसा खाएर त्यसको फाइदा उठाएर उल्टै हामीलाई धम्क्याउने, उनीहरूको कुरा सुन्नुपर्ने, उनीहरूले हाम्रो कुरा सुन्नको लागि तिनीहरूलाई खटाइएको, तिनीहरूको कुरा हामीले सुन्न होइन।
प्रहरीले हत्यारालाई कारबाही गर्न छाडेर आरोपीलाई छुटकारा दिन मिसिलमा नै गलत मानिसको फोटो राख्दै गल्ती गर्दा समेत आफ्नो गल्ती स्वीकार नगर्ने र वार्तामा बस्दा समेत सहयोग नगरी झुल्याएको भन्दै न्यायका लागि आफूहरू जिल्ला अदालत, प्रशासन र प्रहरी कार्यालयमा जाने मृतकी बहिनी बास्तोलाले बताएकी छिन्। निष्पक्ष छानबिन अनुसन्धान गर्दै दोषीलाई कडा कारबाही गर्नुको साटो प्रहरीले पीडित पक्षलाई असहयोग गरेको आफन्तहरूको आरोप छ।